नेत्र प्रसाद ढकाल स्वर्गीय हुनुभएको उद्देश्यमा आज 11 दिनको दिन बेलुकाको समयमा धर्मदेशना कार्य हुँदैछ र यसरी उहाँलाई उद्देश्य राखेर चाहिँ आज यसै गरी दान पुण्य गर्दै आएको, धर्म श्रवण गर्दै आएको आज हो भने दिनले कति दिन भयो?
11।
होइन, देशना सुनेको चाहिँ
सुनेको चाहिँ नि 4 दिन, 5 दिन।
6 तारिकबाट आएको सुरु गरेको होइन त, 5 दिन भयो होइन त। र आज धर्मदेशना कार्य श्रवण गर्दै आएको 5 दिन भयो र आज देशना श्रवण गर्दै आएको 5 दिनको दिन स्वर्गीय भएको चाहिँ 11 दिनको दिनमा रातिको समय अब धर्म देशना यानि धर्म श्रवण गर्ने समय भइराखेको छ। र आज चाहिँ अलिकति सती पठान आचरण गर्ने व्यक्तिहरूलाई कस्तो प्रकारको फल मिल्छ भन्ने कुरालाई लिएर भन्छु। ल, सती पठान आचरण गर्नेलाई कस्तो प्रकारको फल मिल्छ भन्ने भने नि हो, त्यसलाई लिएर चाहिँ अलिकति धर्म श्रवण गरौँ। र सती पठान भन्नुहोस् त, सती पठान भनेर भनिन्छ नि। हिजो पनि भनियो धर्म भनेको आखिरीमा धर्मलाई के लिनु, यथानुसिद्धम पटिपज्जमाने, यथानुसिद्धम पटिपज्जमाने चतुसु अपायेसु आपाता माने कतवा धारेतिति धम्मो भनेर बताउँछ। अठङ्गीको मग्गो लबन्ती भनेर पछाडि र त्यसरी बताउँछ। र धर्म भनेको चाहिँ कस्तो हो भन्दाखेरि यथानुसिद्धम पटिपज्जमाने, अरे यथानुसिद्धम पटिपज्जमाने भगवानले उपदेश गरेको यानि धर्म, अनि धर्म सब भगवानले जति उपदेश गर्नुभएको त्यो सबै धर्मलाई भनेको होइन, एउटो एउटो त नि सूत्रलाई पनि राम्रोसित जानु होला नि हामीले श्रवण गरेर चाहिँ त्यसलाई श्रवण गरे अनुसार राम्रोसित काम गरिन्छ भने अरे यथानुसिद्धम भनेको भगवान्ले उपदेश गरेको धर्मलाई जसले चाहिँ राम्रोसित सुन्छ नि, नम्बर 1 कुरो के हो, सुनिन्छ नि। अनि दोस्रोमा चाहिँ अब धर्मदेशना सुने चाहिँ पुस्तक आदि पनि के गरिन्छ, पढिन्छ कि पढिँदैन? त्यो हो त्यो यथानुसिद्धम अरे यथानु जस्तो भगवान्ले उपदेश गरेको धर्मलाई भगवान्ले उपदेश गरे अनुसार सोझो भाव लिएर चाहिँ हामीले धर्म सुनिन्छ, पुस्तक पढिन्छ भने चाहिँ अरे हो त्यस्ता व्यक्तिलाई के गर्छ त भन्दा चतुसु अपायेसु, चार अपायबाट चाहिँ अपात माने झर्न नदिकन, हेर्नुहोस् है त, धारेती धारण गर्दछ। अरे के गर्दछ? धारण गर्दछ। केले धारण गर्दछ? धर्मले धारण गर्दछ। र धर्मले धारण गर्दछ अरे हो त्यो धर्म भनेको के हो भन्दा अष्टाङ्गिक मार्ग। धर्म भनेको के हो? हो त्यो अष्टाङ्गिक मार्गलाई अलिकति भन्नलाई, अष्टाङ्गिक मार्गलाई पहिले अलिकति भनौँ ल। अष्टाङ्गिक मार्ग भनेको आठो हुन त त्यसलाई छोटकरीमा भन्यो भने शील, शीलमा नि शील र समाधि प्रज्ञा, कतिवटा हुन्? शील, समाधि, प्रज्ञा। र हो त्यसमा अब हेरौँ है त, शील भनेको सम्मावाचा, सम्मावाचा भनेको राम्रो बोल्नु शील मार्गमा नि, सम्मा कमन्तो राम्रो कर्म गर्नु। मैले हिजो अस्ति पनि भनेको थिएँ, राम्रो बोल्नु भन्ने जग्गामा झुटो नबोल्नु, चुक्नी नलगाउनु, रुखो नबोल्नु, व्यर्थका कुरा नगर्नु, हो यिनी चारवटालाई जोगिन सक्यो भने हामीले बोलेको के हुन्छ? राम्रो बोली हुन्छ नि। र हो त्यस्तै सम्मा कमान्तो अरे अरूलाई नमार्नु, अरूको नचोर्नु, परस्त्री व्यभिचारी नगर्नु नि। अनि त्यहाँबाट अझै अर्को अलिकति बढाएर भन्ने हो भने मान्छेको व्यापार नगर्नु, शस्त्र अस्त्रको व्यापार नगर्नु नि।
अनि मासु बनाउने प्राणीहरूको व्यापार नगर्नु, जहर बिख आदिहरूको व्यापार नगर्नु। अनि नम्बर 5 मा चाहिँ मात लाग्ने पदार्थहरूको व्यापार नगर्नु हो। त्यो ती काम गरेर कमाएको धन सम्पत्ति चाहिँ राम्रो धन होइन अरे, शीलमा भङ्ग हुन्छ अरे। केमा भङ्ग हुन्छ? त्यही भएर चाहिँ सम्मा वाचा राम्रो बोली बोल्नु, सम्मा कमान्तो राम्रो कर्म गर्नु। कस्तो कर्म गर्नु? राम्रो कर्म हो। त्यसरी राम्रो बोल्यो राम्रो कर्म गर्यो भने के हुन्छ भन्दा सम्मा आजीव अरे। सम्मा आजीव भने आफ्नो जीवनलाई राम्रो पालन गरेको हुन्छ। आफ्नो जीवनलाई के भयो? जीवन राम्रो पालन, जीवन शुद्ध राम्रो पालन गरेको भयो कि भएन? त्यसो भए यो चाहिँ के हो? शील मार्ग। शील मार्ग कतिवटा रहेछन्? लौ अहिले मैले भन्दैछु, सम्मा वाचा, सम्मा कमान्तो, सम्मा आजीव। कतिवटा भए? तिनवटा। अनि समाधि मार्ग अरे हेर्नुहोस् है त, समाधि मार्गमा हेर्ने भने पनि सम्मा वायम, सम्मा सती, सम्मा समाधि भनेर तिनवटा छन्। समाधिका मार्ग पनि कतिवटा छन्? तिनवटा छन्। सम्मा वायम, वायम भनेको केलाई भनिन्छ भन्दा कोसिस, वीर्यलाई भनिन्छ। ल, वीर्य भनेको वायम पनि भनिन्छ। ल, वायम भनेको कोसिस गर्नु अरे। सम्मा वायम राम्रो कोसिस गर्नु, वीर्य हुनुपर्छ अरे। वीर्य नभई भएन भने कोसिस नभएको व्यक्तिको केही काम पनि सम्पन्न हुँदैन, हैन त? सम्मा वायममा वीर्य हुनुपर्छ। अनि सम्मा हो त, वीर्य त भयो अरे, होस भएन भने कहिलेकाहीँ हामी भान्सा घरैमा हो कि होइन, के के चाहिएको कुरा हातैमा समातेर चाहिँ खोजिराखिएको समय पनि हुन्छ कि हुँदैन नि? त्यो के भएको भन्दा होस भएर हो कि नभएर हो नि? होस नभएर चाहिँ नि। र हो त्यसरी होस पनि चाहिन्छ। र अनि बल्ल के हुन्छ भन्दा सम्मा समाधि हुन्छ। कोसिस पनि चाहिन्छ, होस पनि चाहिन्छ, बल्ल के हुन्छ? समाधि भन्ने हुन्छ। तिनवटा भयो कि भएनन्? भए अरे। अनि त्यहाँबाट चाहिँ यो चाहिँ समाधिका मार्ग, मनको एकाग्रता हुने मार्ग मात्रै हो। ल, र हो यो समाधि भयो भनेपछि अनि त्यहाँबाट बल्ल ज्ञानमा जान सजिलो हुन्छ अरे। समाधि भयो भने कहाँ जान सजिलो हुन्छ? ज्ञान। ज्ञान भनेको चाहिँ सम्मादिट्ठी र सम्मा सङ्कल्प। यो सम्मादिट्ठी र सम्मा सङ्कल्प हो भने चाहिँ यो चाहिँ ज्ञानका मार्ग दुईटा ज्ञानका। ल, ज्ञान सम्मादिट्ठी भनेको सही देख्नु, सही बुझ्नु, सही विचार गर्नु नि। सही विचार भएकालाई के भनिन्छ? सम्मादिट्ठी नि, सम्मादिट्ठी। होइमा यी दुईटालाई हेर्ने भने सम्मादृष्टि र सम्मासङ्कल्पमा के चाहिँ फरक छ भन्ने भने त्यो आँखा र चस्मा जस्तै हो। यो के जस्तै हो? आँखा र चस्मा। अब आँखा मधुरो भएका व्यक्तिले परबाट आएको कसैलाई हेर्ने हो भने पनि हो स्त्री पुरुष यानि छोरो यानि छोरी हो कि यानि मित्र या चाहिँ दुश्मन भन्ने चिनिन्छ त? चिनिँदैन। किन भन्दा आँखा कमजोरी भएर नि। देख्न त देखिन्छ कि देखिँदैन, तर आँखाको पावर कम्ती भएको हुँदा चिनिन्छ त। तर चाहिएको पावर चाहिँ भएको चस्मा लगाइयो भने छोरो रहेछ, छोरी रहेछ, छोरो मान्छे रहेछ, छोरी मान्छे रहेछ, मित्र रहेछ, दुश्मन रहेछ भन्ने चिनिन्छ कि चिनिँदैन? हो त्यस्तै हो अरे। हो अघिको देख्न सही जानेको, सही बुझेको, सही देखेकोलाई समाधिठी भनिन्छ कि भनिँदैन? त्यसलाई हो त्योलाई चाहिँ राम्रोसित केलाएर चाहिँ जानेको चाहिँ सम्मासङ्कल्प। ल होइन, अहिले अष्ट अङ्ग, आठवटा अङ्ग चाहिँ यो चाहिँ के हो भन्दा अष्टाङ्गिक मार्ग। के मार्ग हो?
अष्टाङ्गिक मार्ग।
अब त्यो अष्टाङ्गिक मार्ग भयो भनेपछि अष्टाङ्गिक मार्ग चाहिँ यो चाहिँ के हो भन्दा विपश्यना गर्ने व्यक्तिहरूमा यिनी यो अष्टाङ्गिक मार्ग आचरण नभइकन दुःख संसारबाट मुक्ति हुँदैन। र हो यो कुरामा अलिकति म तपाईँलाई फेरि एउटा कुरा भन्न चाहन्छु। जब भगवान बुद्ध नि परिनिर्वाण हुने बेलामा भगवान बुद्ध कहाँ परिनिर्वाण हुनुभएको भन्दाखेरि कुशीनगर मल्लहरूको सालगारीमा, नि। त्यसो भए मल्ल भनेको अहिलेको उमा भन्ने भने के को हुन् भन्ने भने ठकुरीहरू हुन्। मल्ल भनेको हो मल्लहरू भनेको कस्ता मल्ल? स्याही ठकुरी, मल्ल ठकुरी भन्ने सुन्नुभएको थियो होला, सुन्नुभएको थियो। र हो त्यसरी ठकुरीहरू हुन् त्यो कुशीनगरका। हो त्यो कुशीनगरको सालगारीमा भगवान परिनिर्वाण हुँदाखेरि हेर्नुहोस् है त, एउटा व्यक्ति भगवानसँग भेट गर्न भनेर ती चाहिँ भगवानका चेला, अन्तिम चेला हुन् तिनी। उनले भगवानसँग भेट गर्न भनेर चाहिँ भगवानसँग आउँछन्। आउँदाखेरि भगवानसँग आएका नि किन भन्दा प्रश्न सोध्ने विचार पनि छ अरे उनलाई नि। र हो त्यसरी उनी आएर चाहिँ प्रश्न सोधेको कुरा एकैछिन राखौँ। हो त्यसमा एउटा प्रश्न चाहिँ उनले के सोध्छन् भन्दाखेरि, अब तपाईँको शासनदेखि बाहिर अरे भगवान बुद्धको शासनदेखि, शासन भनेको केलाई भनिन्छ? शासन भनेको केलाई भनिन्छ? भगवानको अर्ति बुद्धि धर्म उपदेशलाई के भनिन्छ? शासन भनिन्छ कि भनिँदैन? र हो ती अघिका सुभद्राले के भने, भगवान अरे तपाईँको शासनदेखि बाहिर हेर्नुहोस् है त नि, श्रोतपन्न, सकृतागामी, अनागामी, अरहत भन्ने यिनी आर्यहरू चाहिँ हुन सक्छन् कि सक्दैनन् भनेर चाहिँ सोधेका थिए नि। सोद्धाखेरि भगवानले के भनिदिनु भयो भन्दा, यो मेरो शासनदेखि बाहिर अरे श्रोतपन्न, सकृतागामी, अनागामी, अरहत भन्ने आर्य हुन सक्दैनन् भनिदिनु भएको छ नि। श्रमण नत्थि बाहिर अरे, बाहिर यो भगवानको शासनदेखि बाहिर चाहिँ श्रोतपन्न, सकृतागामी, अनागामी, अरहत भन्ने श्रमणहरू चाहिँ नत्थि हुँदैनन् भनिदिनु भएको छ। किन हुँदैनन् भन्दाखेरि भगवानको शासनमा मात्र अष्टाङ्गिक मार्ग भन्ने छ, हो कि होइन? अन्य शासनमा अष्टाङ्गिक मार्ग छ त? अष्टाङ्गिक मार्ग भनेको अरू हो कि शील समाधिलाई भनेको? त्यसो भए भगवानको शासनमा शील भन्ने शील शासन छ कि छैन? समाधि शासन छ कि छैन? प्रज्ञा शासन छ कि छैन? हो त्यो शील समाधि प्रज्ञा भन्ने शासन छैन भने त्यो हेर्नुहोस् है, छैन भने त्यसमा दुःख संसारबाट मुक्ति हुने बाटो पनि छैन भनेर जान्नु नि। दुःख संसारबाट मुक्ति हुने बाटो पनि छ, हो त्यसरी बुझ्नुपर्छ ल। र त्यसो हुँदाखेरि दुःख संसारबाट मुक्ति हुनलाई के चाहिँदो रहेछ भन्दा शील समाधि प्रज्ञा। के के चाहिन्छ? समाधि प्रज्ञा। र ओ त्यो अघि भनेको यसरी अष्टाङ्गिक मार्ग चाहिँ यो के हो भन्दाखेरि भनौँ एक यो चाहिँ ज्ञान मार्ग हो। यो चाहिँ के मार्ग हो? मार्ग हो। त्यसमा अष्टाङ्गिक मार्गमा पनि कारक मार्ग भनेर पाँचवटालाई मात्रै लिन सकिन्छ ल। र हो त्यसरी अष्टाङ्गिक मार्गमा हेर्नुहोस् है त, अब यो चाहिँ के हुन् भन्दा राखौँ छोटकरीमा भन्नु ज्ञानका मार्ग भन्नु, के का मार्ग ल, छोटकरीमा भनेको ल। हुन त त्यसमा समाधि मार्ग पनि छ, शील मार्ग पनि छ। किन ज्ञानको मार्ग भनेको भन्दा निर्वाण प्राप्त गर्न सक्ने मार्ग भएको हुँदाखेरि होइन त। र हो त्यसरी अब हो त्यो अष्टाङ्गिक मार्गले अब यहाँ आफूलाई आफू हेर्ने भने यो शरीर भन्ने छ कि छैन? अब हामीहरूले यो शरीरलाई त के भनिन्छ भन्दा स्त्री भनिन्छ, पुरुष भनिन्छ, देव भनिन्छ, ब्रह्मा भनिन्छ, पशु भनिन्छ, प्राणी भनिन्छ होइन त। लोकमा हो त्यसरी सम्बोधन गरेर चाहिँ हामीहरूले भनिन्छ कि भनिँदैन? भनिन्छ। तर परमार्थबाट हेरौँ त, परमार्थ यो अहिले स्त्री पुरुष देव ब्रह्म पशु प्राणी भनेको त लोकको एउटा सञ्चालन समुदी सत्य मात्रै हो नि, अरू हो कि समुदी सत्य हो? समुदी सत्य मात्र हो। तर धर्ममा स्त्री पुरुष देव ब्रह्मा पशु प्राणी भन्ने छ त छैन। सो धर्मबाट हेर्ने भने स्त्री भने पनि पुरुष भने पनि हो, यो अरू हो कि खन्द हो? खन्द। खन्द भनेको कतिवटा छन् भन्दा पाँचवटा। कतिवटा खन्द छ? पाँचवटा खन्द। र रूप खन्द, वेदना खन्द, संज्ञा खन्द, संस्कार खन्द, विज्ञान खन्द। कतिवटा भए? पाँचवटा। रूपको स्वभाव कस्तो हुन्छ भन्दा परिवर्तन हुने स्वभाव हुन्छ। रूपको स्वभाव के हुन्छ? हो यो हामीमा भएको रूप नि, हेर्नुहोस् न, हामी जन्मिँदै आएको रूप र अहिलेको रूप त्यही रूप हो त?
अहिले जवानी अवस्था पुग्दाखेरिको रूप र अहिलेको रूप त्यही रूप हो त? होइन, क्षण क्षणमा बदली भइराखेको छ। के भइरहेको छ? क्षण क्षण। त्यही भएर चाहिँ रूपति इति रूपम अरे परिवर्तन भइराखेको स्वभावलाई के भन्छ? रूप भनिन्छ। अब हेर्नुहोस् है, त्यो पञ्चखण्डमा एउटा रूपखण्ड छ, अरू रहेका चारवटा नामखण्ड हुन्। के हुन्? नामखण्ड हो। त्यो नाम भनेको चाहिँ के हो भन्दा आरमणमा नुइने स्वभाव हुन्छ। अब आरमण भनेको रूप, हेर्नुहोस् है त, रूप भन्ने आरमण, शब्द भन्ने आरमण, रूप अनि रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म, होइन त? र हो ती आरमणमा के भइरहेको हुन्छ? नमेतिति नाम अरे। नमेतिति नाम भनेको त्यतै झुकिराख्ने स्वभाव हुन्छ अरे। जस्तो कि तपाईँले हामीहरूले एउटा के भनिन्छ, यो बर्माले नेचाजे भन्छ नि, हामीहरूले के भनिन्छ? तारामण्डल भन्छन्, के भन्छन्? सूर्यमण्डल भन्छन्। सूर्य उदय हुनेतिर सबै त्यसको फुल फर्किन्छ कि फर्किँदैन? त्यस्तै हाम्रो यो चित्त पनि जता आरमण छ त्यतैतिर फर्किरहेको छ। एउटा एउटा नभइकन यो चित्त अडिनै सक्दैन। आफै विचार गर्नु नि तपाईँहरूले, हो कि होइन? कहिलेकाहीँ घरमा एक्लै भयो, कोही भएनन् भने पनि के हुन्छ? अल्छी लाग्छ कि लाग्दैन? छेउ छिमेकी घरमा यसो गइन्छ कि गइँदैन? किन भएको गएको भन्दाखेरि अघि म अल्छी लागेको केले गर्दाखेरि आरमण नभएर, के भएर हो? त्यही भएर चाहिँ हो यो नाम भनेको हमेसै आरमणमा निहुरिराखेको हुन्छ अरे। रूपको आरमण, शब्दको आरमण नि, रूप, शब्द अनि के हो? गन्ध, रस, स्पर्श, धम्म भनेर यसरी निहुरिराखेको हुन्छ। र हो त्यसरी नाम रूप यानि पञ्चखण्ड भन्ने छ कि छैन? र हो त्यो नाम रूप पञ्चखण्डलाई नै राखौँ। हो यो पञ्चखण्डमा अब सतीपठान भावना गर्दाखेरि सतीपठान भनेको कति प्रकारको सती हुन्छ भन्दा चार प्रकारको हुन्छ ल। कायानुपसना सतीपठान, वेदनानुपसना सतीपठान, चित्तानुपसना सतीपठान, धम्मानुपसना सतीपठान भनेर चार प्रकारको सतीपठान हुन्छ। र सतीपठान भनेको के हो भन्दा होसमा बसेर चाहिँ होसमा बसेकालाई के भनिन्छ? सतीपठान भनिन्छ। होसमा बसेकालाई के भनिन्छ? र हो त्यो त्यसरी होसमा बसेकालाई सतीपठान भन्छ। हो त होसमा बसेको व्यक्तिको होसमा सतीपठान भावना आचरण गर्नेलाई कतिवटा फल मिल्छ भन्ने भने सातवटा फल मिल्छ अरे। कतिवटा फल? सातवटा फल। ल हेर्नुहोस् है त, होसमा बस्ने व्यक्तिलाई कतिवटा फल मिल्छ? सातवटा फल मिल्छ नि। जस्तो कि दान गर्ने व्यक्तिलाई पनि अहिले वर्तमानमा मिल्ने फल र स्वर्गीय भएपछि मिल्ने फल भनेर चाहिँ भगवान्ले उपदेश गर्नुभएको छ नि, पाँचवटा फल नि। वर्तमान कालैमा मिल्ने फल चारवटा बताउनु भएको छ, मरेपछि मिल्ने फललाई एउटा बताउनु भएको छ, होइन त? र राखम जे भए पनि र सती पठान आचरण गर्नेलाई सातवटा फल मिल्छ अरे। हो ती सातवटा फल के के हुन् त भन्दाखेरि भगवान्ले महासतीपठान सूत्रको निदानमा नै भन्नुभएको छ। महासतीपठान सूत्रको केमा हो? निदान। निदान भन्ने जान्नुभयो होला नि। निदान भनेको केलाई भनिन्छ? सुरुकमा भएकोलाई। सुरुकमा भएकालाई के भनिन्छ? निदान। त्यसैलाई लिएर बर्माले चाहिँ निदान भनेर भन्छ नि। हुन त पाली शब्द हो नि, निदान भनेर भनेको। र हो त्यसरी निदानमा के बताएको छ भन्दा एकयनम अयम भिक्खवे मग्गो सतानम विशुद्धिया शोक परिदेवानम समते कमाय दुःख दोमनसानम अथङ्गमाय ज्ञानस अधिगमाय निब्बानस सचीकरणाथाय यदिदं चतारो सती पठान। होइन नि अहिले यहाँ हो यो। अब हेर्नुहोस् है त, भिक्खवे हे भिक्षुहरू हो, अयम सतानम प्राणीहरू चाहिँ अरे तपाईँ हामी प्राणीहरूको चाहिँ विशुद्धिया हो, यो क्लेशको मैलाबाट चाहिँ शुद्ध हुने आचरण चाहिँ अरे एकयन हो, एउटै आचरण छ अरे। केबाट शुद्ध हुने? क्लेशबाट शुद्ध हुने। केबाट शुद्ध हुने? र क्लेश भनेको अरू हो कि मैला हो? हो त मैला हामीहरूले यहाँ कहाँ जम्मा गरेर हिँडिएको छ?
मनमा हो कि होइन? त्यसो हामीले कपडा हिजो अस्ति नै मैले भनेको थिएँ नि, कपडाहरू धोइन्छ, सफाइ गरिन्छ, लगाइन्छ। हो यो शरीरलाई पनि बाहिर देखिने शरीरलाई पनि पानीले नुहाइधुवाइ गरिन्छ, धोइन्छ, सफाइ गरिन्छ, तर मनलाई चाहिँ सफाइ गरिन्छ? गरिँदैन नि। मनलाई चाहिँ के सफाइ गर्नुपर्छ कि पर्दैन? हेर्नु, मनमा अरू हुन्छ कि क्लेश हुन्छ? क्लेश हुन्छ। हो त्यो मनमा भएको मैला, मल मैलाबाट हेर्नुहोस् है त, सफाइ गर्ने मार्ग चाहिँ एउटै मार्ग छ अरे। प्राणीहरू त मैलाबाट विशुद्धिया शुद्ध हुने चाहिँ अयम मग्गो हो, यो मार्ग चाहिँ एकयन हो, एउटै छ अरे। प्राणीहरू क्लेशबाट शुद्ध हुने चाहिँ मार्ग चाहिँ धेरै छन् कि एउटै छ? एउटै मार्ग छ ल। अच्छा, त्यसो भए एउटै भएको मार्गलाई हामीहरूले हो त्यो एउटै भएको मार्ग भनेको के हो भन्दा सती पठान। भन्नुहोस् त के हो? फेरि भन्नु सबैले के हो? हो त्यो क्लेश, प्राणीहरूको क्लेश भन्ने मल मैलाबाट शुद्ध हुने चाहिँ मार्ग चाहिँ धेरैवटा छन् कि एउटै छ? एउटै छ। र हो त्यो एउटै भएको मार्ग चाहिँ अरू हो कि सती पठान हो? सती पठान के हो? सती पठान भनेको अरू हो कि होसमा बस्नु भनेको? मैले हिजो पनि भनेको थिएँ नि, सती पठान भनेको हिजो नि भनेको थिएँ। केलाई होसमा भइएन भने के हुन्छ भन्दा, होसमा नभएको व्यक्ति जीवित भएर बाँचेको छ भने त्यो मुर्दा जस्तै हो भनेर भने कि भनिनँ नि? होसमा बसेको छैन भने जीवित भएर बाँचे तापनि कतिसम्म बाँच्ने भन्दा 100 वर्षसम्म बाँचे तापनि हो बिना होसको बाँचाइ चाहिँ त्यो चाहिँ व्यर्थको बाँचाइ अरे, व्यर्थको बाँचाइ हो कि होइन? त्यही भएर सती पठानले भनेको हो त्यो प्राणीहरूको क्लेशबाट शुद्ध हुने मार्ग अरे धेरै छैन, एउटै मार्ग छ। कतिवटा छन्? एउटै। र त्यही भएर चाहिँ हो त्यहाँ के बताउनु भएको छ भन्दा शोक परिदेवानम समतिकमाय। अब नम्बर 1 मा शोक, प्राणीहरूमा सबैमा शोक छ कि छैन? तपाईँहरूमा शोक छ कि छैन? शोक छ। कतिसम्म शोक छ भन्ने भने हेर्नु नि, बिहान उज्यालो भएदेखि बेलुका हो कि होइन, बिस्तारामा सुत्दासम्म त्यो झट्टै निन्द्रा लाग्दैन, खुइया गरेर ठुलो सास फेरिन्छ कि फेरिँदैन? अनि त्यहाँबाट अब भोलिको लागि त्यही अनि प्लान निकाल्न थालिन्छ हो कि होइन? के गरिन्छ? प्लान त्यहीँनिर चाहिँ अब भोलि के हुन्छ, कसो गर्ने, के गर्ने हो कि होइन भन्ने सबै त्यहीँ हुन्छ कि हुँदैन? अनि त्यहाँबाट झट्टै निन्द्रा लाग्छ त। कतिपयलाई निन्द्रा नलागेर निन्द्राको दबाई खानुपर्छ नि, खानुपर्छ कि पर्दैन? केले हो भन्दा शोकले, सन्तापले हो कि होइन? त्यो शोक सन्ताप हुने गरी चाहिँ हामीहरूले त्यो कुनै देवी देवताले दिएर चाहिँ हामीहरूले अँगालेर लिएको कि आफै खोजेर लिएको हो नि? हो कि होइन? कसले खोजेर लिएको? अरूले दिएको कि आफै लिएको? आफै लिएको नि, बुझ्नुभयो नि? र हो त्यसरी आफै लिइन्छ शोक। र हो त्यो अघिको शोक अनि त्यहाँबाट सन्ताप अरे। हेर्नुहोस् है, सन्ताप भनेको अब शोक भयो भने अनि त्यहाँबाट सन्ताप भनेको आउँछ कि आउँदैन? आउँछ। अब त्यहाँ शोक सन्ताप, पालीमा चाहिँ शोक परिदेवानम, सन्ताप शोकबाट ज्यादा भएर आयो भने सन्ताप भनेको के हुन्छ? परिदेवा भने रुन थालिन्छ अरे त्यति बेला। हो त्यो शोकले गर्दा के हुन्छ? रुन थालिन्छ नि, हो कि होइन? रुन थालिन्छ कि थालिँदैन? थालिन्छ। र हो शोक सन्तापबाट पनि हो त्यो चाहिँ के हुन्छ भन्दा यो सती पठान आचरण गर्नेमा शोक पनि निरोध भएर जान्छ, सन्ताप पनि के हुन्छ, परिदेवा पनि के हुन्छ, रुनुपर्ने पनि निरोध भएर जान्छ। अनि तपाईँ हामी नि भगवान्ले अस्ति मैले अलिकति भनेको थिएँ नि, पट्टाचारी भन्ने सुन्नुभएको थियो होला नि। पति मरेर छोरोलाई एउटा छोरालाई चिल्ले लगेर एउटा छोरालाई पानीले बगाएर मातापितालाई पहिरो गरेर चाहिँ पल्टेर चाहिँ सबै मरे कि मरेन? पट्टाचारी के भइन्? पागल भन् कि भइन्?
पागल भइन् अरे। हेर्नुहोस् है त, हो त्यो पागल भएर चाहिँ अरे हेर्नुहोस् है त, भगवान्सँग पुग्दा भगवान्ले ती पटाचारीलाई के भन्नुभएको छ, तपाईँ हामी अरे हो यो अनमतको संसारमा जन्मिँदै मर्दै गरेर चाहिँ हो यो शोक परिदेवा शोक सन्तापले हामी रोएका आँसु चाहिँ अरे चार महासमुद्रको पानीसँग तुलना गर्ने भने हो त्यो चार महासमुद्रको पानी बरु कम्ती होला अरे, तपाईँ हामीका आँसु त्यति बगिसके अरे। हामीले कामै के गरिन्छ हो कि होइन? रुने कामै त्यही गरिन्छ कि गरिँदैन? शोक हुने काम गरिन्छ होइन त? अनि त्यो शोकबाट के गर्नुपर्छ? रुनुपर्छ, पर्छ कि पर्दैन नि? त्यही भएर हो यो सतीपठान काम अझै गरिएन भने यस्ता रुने जन्म कति आउँछन् आउँछन्। छोराको विषय परेर रुनु पर्यो, छोरीको विषय परेर रुनु पर्यो, हो कि होइन? पतिको विषयबाट रुनु पर्यो, पत्नीको विषयबाट रुनु पर्यो, माताको विषयबाट, पिताको विषयबाट, लौकिक व्यवहार सम्पत्तिको विषयबाट, यी विषय कति आउँछन् कति आउँछन् कति आउँछन्, हो कि होइन? यसबाट चाहिँ तपाईँ हामी के हुनुपर्छ भन्दा नि शोक सन्तापबाट चाहिँ रुनुपर्छ कि पर्दैन? पर्छ। त्यही भएर चाहिँ हो यस्ता जन्म कति आउँछन् आउँछन्। त्यही भएर अहिले देख्न हामीहरूले हो त्यो शोक सन्ताप निरोध हुने के आचरण गर्नुपर्छ? सती पठान आचरण गर्नुपर्छ कि पर्दैन? कस्तो आचरण गर्ने? हो त्यो शोक सन्तापहरू तपाईँ हामीले भगवान्का अगाडि गएर चाहिँ हात जोडेर चाहिँ फुल दीप पुष्प आदि दान गरेर चाहिँ जति नै माग गरेर जति नै प्रार्थना गरेर चाहिँ जति नै कीर्तन गरे तापनि कहिले पनि पुरा हुँदैन। आचरण जहिलेसम्म आचरण गरिँदैन तहिलेसम्म हुँदैन। हुन्छ त? अब हो यिनी कुरालाई हामीहरूले विशेष धारणा गर्नु होला, विशेष नै हो कि होइन? हामीहरूले भगवानको अगाडि गएर प्रार्थना गरेर मात्रै यो शोक निरोध हुन्छ त नि? परिदेवा भन्ने सन्तापबाट रुनुपर्ने निरोध हुन्छ त? हुँदैन, हुँदैन। त्यसो भए हामीले सती पठान भन्ने काम गर्नुपर्छ कि पर्दैन? शोक परिदेवान समति कमाए। अनि दोस्रोमा हेर्ने भने दुःख दोमनसानम अथङ्गमाय अरे नि। दुःख अहिले दुईटा भयो कि भएन? एउटा शोक एउटा परिदेव नि। शोक भनेको के हो? शोक भइगयो नि। परिदेव भनेको के हो? रोएको नि, होइन त? शोकबाट के हुन्छ? सन्ताप भनेको रुनुपर्छ कि पर्दैन? हो, त्यसलाई सन्ताप भन्न भनेको बुझ्ने कुराले ल। र अब दुःख दोमनसानम अरे, अब दुःख भनेको हो यो शरीरको कायिक दुःखलाई लिनु। केलाई लिनु? कायिक दुःख। कायिक दुःख भनेपछि त्यसो भए भगवान्हरूमा पनि शरीर भन्ने त छ कि छैन? भगवान्हरूमा नि कायिक दुःख त हुन्छ नि, भगवान्हरूमा पनि कायिक दुःख चाहिँ हुन्छ। किन भन्दा यो शरीर भएको व्यक्तिलाई अनुपाधिशेषा निर्वाण प्राप्त नहुन्जेलसम्म त शरीरको दुःख त भोग्नुपर्छ कि पर्दैन? पर्छ। दुःख अरे हो यो शरीरको कायिक दुःख र दोमनस यहाँ भित्र हृदयमा भएको दुःख हो। त्यो दुःख चाहिँ कस्तो भन्दाखेरि भित्रभित्रै चित्त नबुझेर चाहिँ हो कि होइन? भित्रभित्रै भएको चित्त नबुझेको दुःख। कस्तो दुःख? चित्त नबुझेको दुःख हो कि होइन? र हो त्यो दुःख दोमन सानम अथङ्गमाय, योबाट पनि हामी के हुन्छ भन्दा मुक्ति हुन्छ अरे। के हुन्छ? दुःखबाट पनि के हुन्छ? मुक्ति। दोमनस भने दुःख भनेको के को दुःख? शरीरको दुःख। के को दुःख? र मनको दुःखबाट पनि के हुन्छ? मुक्ति हुन्छ। सो भगवान्हरूमा शरीरको दुःख त छ कि छैन? भगवान्हरूमा मनको दुःख छ त? हामीहरूमा चाहिँ के हुन्छ? शरीर दुःख भने हामी चाहिँ शरीर दुःख भने के हुन्छ? मन पनि दुख्छ कि दुख्दैन नि? किन भन्दा म र म जोडिएको छ नि त, मेरो शरीर हो कि होइन? मले गर्दाखेरि शरीर दुख्ने बित्तिकै के हुन्छ? मनमा चित्त बुझ्छ त? बुझ्दैन, मन दुख्छ। मन दुख्छ कि दुख्दैन? अहिले धर्मदेशना सुन्दा ओर्दा त हाम्रो शरीरमा झमझम हुने, करकर खाने, सिल्का हान्ने, कम्मर दुख्ने, ढाड दुख्ने हो कि हुँदैन?
हुन्छ नि। हो, त्यो हुँदाखेरि हामी एकैछिन बस्दा त हामी धार्जे भएर बस्न सकिँदैन, चञ्चल भइन्छ, यता फर्कायो उता फर्कायो, हो कि होइन? हो त के भएको भन्दाखेरि शरीरको दुःख भएको। के को दुःख हो? हो यो शरीरको दुःखले कसलाई छोड्छ? कसलाई छोड्छ? कसैलाई पनि छोड्दैन। शरीरको दुःख के, म चाहिँ कट्टर सनातनी हिन्दू हुँ भन्नेलाई पनि छोड्छ त? किन भन्दा उसको पनि जन्म लिएपछि शरीर त छ कि छैन? इस्लाम भन्नेलाई पनि छ कि छैन त्यो दुःख? क्रिस्चियनलाई छ कि छैन? सब बुद्ध धर्म अपनाउने बुद्धिस्टहरूलाई छ कि छैन? जन्म लिएको प्राणीलाई सबैलाई भोग्नुपर्छ कि पर्दैन? दुःख भनेको दुःखका अलिकति हेर्नुहोस् है त, दुःख कति प्रकारले बुझ्न सकिन्छ भन्दाखेरि हो यो शरीर भएका प्राणी पिल नथो अरे। पिल नथो भन्दाखेरि यो शरीर मिलेका व्यक्तिलाई तपाईँ हामीलाई दया माया नगरिकन यो शरीरले हामीहरूलाई के गरिराखेको छ? पीडित पारिराखेको छ, होइन त? पीडित पारेको छ कि होइन? जस्तो कि जल पीडित, वायु अग्नि पीडित हो कि होइन भनेर भन्छन् कि भन्दैन? म्यामाले भन्यो भने यिबे डौखाते, मिबे डौखाते, सिबे डौखाते होइन त भनेर भन्छन् कि भन्दैन? हो यहाँ चाहिँ हामी चाहिँ के हौँ भन्दाखेरि खन्द पीडित होइन? यो खन्दले हामीलाई पीडित पारेको छ कि छैन? नपत्याइ हेर्नुहोस् न, हामीहरूले यसलाई माया गरिन्छ गरिँदैन? कति माया लाग्छ आफूले आफै? धेरै माया लाग्छ कि लाग्दैन? लाग्छ, लाग्छ। कति माया लाग्छ भन्ने भने हेर्नु न, बिहान उज्यालो भएदेखि बेलुकासम्म यो शरीरको हामीले सेवा गर्नुपर्छ कि पर्दैन? कति प्रकारले सेवा गर्नुपर्छ भन्दा धेरै बस्यो भने उठ्थे उठ भन्छ, भन्छ कि भन्दैन? उठेको धेरै भयो भने फेरि के भन्छ? बस भन्छ। फेरि बसेको धेरै भयो भने पनि सुतिदे एकछिन, हो कि होइन? हो। अनि त्यहाँबाट चाहिँ भोक लाग्यो भने खाइदिनु पर्यो। भोक खाएको अलिकति धेरै भयो भने अलिक अटस पटस भएछ, पचाउने दवा खा के हो, हो कि होइन? कति हो कति कसका लागि सेवा गरेको? यो शरीरलाई हो कि होइन? त्यति सेवा गर्दै गर्दा गर्दा पनि कहिल्यै पनि यो शरीरले आफूतिर फर्किन्छ त? म तपाईँहरूले रत्नै रत्नले गराएको घर गराएर चाहिँ रत्नको थुप्रोमाथि राखेर चाहिँ सेवा गर्नुहोस्। दुख्न पोल्न जमजमाउन कर्कर खान छोड्दैन, छोड्छ त? शरीरको धर्म नै त्यही हो। कसको धर्म हो त्यो? शरीरको धर्म नि। त्यसो भए हो यो शरीर भएका व्यक्ति सबैलाई दुःख दिन्छ कि दिँदैन? शरीर मिलेका मनुष्य सबै मनुष्यबाट लिएर चाहिँ सबै प्राणीहरूलाई यो शरीरले पीडित गराएको छ कि छैन? त्यसलाई त्यही भएर पिल नथो अरे हो यो शरीरको नि दुःख स पिल नथो। यो दुःखले चाहिँ प्राणीहरूलाई के गराएको छ? पीडित पारिराखेको छ अरे, होइन त? दुःख त सन्तप शङ्ख तत्त्व किन चाहिँ अनि त्यहाँबाट हो त दुःखले पीडित गराउँदाखेरि शरीरमा दुख्ने पोल्ने झमझमाउने आदि हुन्छ कि हुँदैन? हुँदाखेरि के गर्नुपर्छ भन्दा इरियापद बदली गरिदिइराख्नु परेछ। बन्द बसेको धेरै भयो भने उठिदिनु पर्यो, उठेको धेरै भयो भने सुतिनु पर्यो, सुतेको धेरै भयो भने हिँड्नु पर्यो, होइन त? हो हामीले के गराइराख्नुपर्छ यो शरीरलाई? हमेसा संस्कार धर्म भएको हुँदाखेरि के गर्नुपर्छ? इरियापदहरू बदली गरिदिनुपर्छ कि पर्दैन? पर्छ। एकै आसनमा बस्न सकिँदैन, सकिन्छ त? सकिँदैन नि। र हो त्यसरी शङ्ख तत्त्व अरे। अनि त्यहाँबाट सन्तपत्व अरे। हो त्यो दुःख भएका व्यक्तिमा कस्तो छ भन्दा शोक, अघि भनेको शोक सन्ताप भन्ने छ कि छैन? शोक सन्ताप भनेकोले जलाइराखेको छ अरे। शोक सन्तापको आगोले के गरिराखेको छ? जलाइराखेको छ। अनि विपरिणामाथो अरे। विपरिणामाथो भनेको के हो भन्दा बनेको छ बिग्रेको छ, बनेको छ बिग्रेको छ। जस्तो अब तपाईँहरूलाई एउटा मैले उपमा दिन्छु, बुट्टालाई हेर्नुहोस् है त, बुट्टाको पत्ता हुन्छ कि हुँदैन? जब बुट्टाको पत्ता फागुन महिनातिर पुगेपछि हरियो पत्ता पनि पहेँलो पहेँलो हुँदै जान्छ कि जाँदैन? भने फागुनबाट अगाडि के आउँछ? फागुन चैत आउँछ कि आउँदैन? हो फागुन चाहिँ अब ठन्डा महिनाको आखिरी भयो नि, अनि चैत लाग्छ। हो त्यति बेला हरियो पत्ताबाट पहेँलो हुन्छ, पहेँलोबाट के हुन्छ? झर्छ कि झर्दैन? त्यसो भए त्यो बुट्टामा भएको पत्ता झर्ने बेलामा चाहिँ त्यो म कहाँनिर झर्छु भन्ने हुन्छ त?
मैलाको थुप्रो माथि पनि झर्छ कि झर्दैन? मान्छेको घरमाथि पनि झर्छ कि झर्दैन? गाडी कुद्ने रोडमाथि पनि झर्छ कि झर्दैन? झर्छ, जहाँसुकै झर्न सक्छ। त्यस्तै विपरिणामथो अरे हो यो दुःखलाई नजानेका व्यक्ति हेर्नुहोस् है त नि, हो यो दुःख पनि अरे कस्तो छ भन्दाखेरि आफूले हो भइदिए हुन्थ्यो भनेर पनि हो भएको होइन, बिग्रे हुन्थ्यो भनेर पनि बिग्रेको होइन, आफ्नो अधीनमा नै छैन। आफ्नो अधीनमा छ त? आफ्नो अधीनमा नै छैन। आफै दुख्ने पोल्ने झमझमाउने करकर खाने आदि भइराखेको छ, हो कि होइन? नभइदिए यसरी नदुखे नहुन्थ्यो भन्ने त हामीले भित्र मनमा त हुन्छ कि हुँदैन? तर पनि आफूले भने सोचे चाहिँ हुन्छ त? हुँदैन। त्यही भएर हो यो शरीर मिलेका व्यक्तिलाई दुःख भन्ने चाहिँ भोग्नै पर्छ, जान्नुभयो होला नि। तर सतीपठान भावना आचरण गरियो भने यो दुःखबाट मुक्ति हुन्छ कि हुँदैन? दुःख दोमन सानम, शरीरको दुःख मनको दुःखबाट पनि के हुन्छ? मुक्ति हुन्छ। दुःख दोमन सानम अथङ्गमाय, हेर्नुहोस् है त नि। अनि अर्को चाहिँ ज्ञानस अधिगमाय अरे, ज्ञानस अधिगमाय। र हो त सतीपठान भावना आचरण गर्ने भने हो त सतीपठान भावना आचरण गर्नेको व्यक्तिको के हुन्छ भन्दा ज्ञानको उदय भएर आउँछ अरे। के को उदय भएर आउँछ नि? ज्ञान उदय भएर आउँछ। त्यसो भए ज्ञान भनेको आचरण नगरिकन ज्ञान उदय हुन्छ त? जस्तो कि आचरण भनेको एक किसिमले भन्यो भने तपाईँ हामीले एउटा बजारमा गएर चाहिँ एउटा दाउ किनेर लिएर आइयो नि, दाउ किनेर लिएर आइयो, ल्याएर चाहिँ एउटा कुनामा लगेर राखियो भने त्यो दाउमा चाहिँ के हुन्छ भन्दा त्यसैबाट ख्या उत्पत्ति हुन्छ कि हुँदैन? हो त्यो ख्याले चाहिँ अनि त्यहाँबाट कसलाई बिगार्छ, कसलाई खान्छ भन्दा त्यही फलाम त्यही दाउलाई खान्छ कि खाँदैन? त्यस्तै नि हो त। त्यही भएर हामीहरूले पनि यो सतीपठान भावना गरिएन भने अघिको फलाममा खिया चढे झैँ अरे हो यो हाम्रो मनमा पनि किलेसको ख्या चढेर आउँछ। अनि हो त किलेसको ख्या अघिको दाउमा चढेको ख्याले कसलाई खान्छ? त्यही दाउ भन्ने फलामलाई खान्छ कि खाँदैन? त्यही भएर हो यो किलेसले पनि के गर्छ भन्दा हामीहरूलाई नै खान्छ कि खाँदैन? जस्तो कि धानको बुटो हेर्नुहोस्, धान फलेपछि के हुनुपर्छ? मर्छ। केराको बुटो पनि केरा फलिसकेपछि के हुन्छ? मर्छ कि मर्दैन? हो त्यस्तै नि, जान्नुभयो होला नि आफ्नो बुटा त। त्यही भएर हाम्रो हृदयमा पनि हो त्यो किलेस भन्ने धेरै फल्न थाल्यो भने त्यो किलेसले चाहिँ हामीलाई के गर्छ? खान्छ कि खाँदैन? किलेसले खान्छ नि, जान्नुभयो होला नि। त्यही भएर हो यो फलाममाबाट उत्पत्ति भएको ख्याले त्यही फलामलाई खाए जस्तै, किन भन्दा त्यो फलाम दाउलाई चाहिँ ल्याएर हामीहरूले सधैँभरि उद्याइराख्ने भने त ख्या आउँछ त। त्यसो भए हाम्रो हो यो मनमा पनि किलेस नहुनेका लागि अघि दाउ उद्याए चाहिँ सतीपठानले सधैँ के गर्नुपर्छ? उदाइराख्नुपर्छ। यो पनि उद्याएकै हो, हो कि होइन? जब जति उद्यायो उति तेजिलो हुँदै आइन्छ कि आइँदैन? उद्याउन छोडो भनेपछि चाहिँ के हुन्छ? बोधो भएर जान्छ। बोधो भन्छ कि हुँदैन? त्यही भएर अहिले तपाईँहरूले एकैछिन एकैछिन भुल्नुहुन्छ कि भुल्नुहुन्न? तेजिलो भएर हो कि बोधिएर हो? यहाँभित्र के धेरै भएर हो? त्यति जान्नुभयो भने भयो नि। नभएको आफैलाई आफै म त ओहो भन्ने हुन्छ नि, अभिमान चढेर आउँछ कि आउँदैन? आफूलाई आफै नि बुझ्नु होला नि। त्यसो भए हामीमा दाउ जस्तै अघिको उद्याउन छोड्दाखेरि हामीमा के भइरहेछ भन्दा बोधो भइरहेछ। ख्या चढो, ख्या चढो, ख्या लाग्यो कि लागेन? त्यो हुँदाखेरि सधैँ उद्याउनु पर्छ कि पर्दैन? र त्यही भएर त्यो ज्ञानस अधिगमाय अरे हो। त्यसरी सतीपठान भावना सधैँ आचरण गर्दै गयो भने ज्ञानको आस्ते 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 ज्ञान भनेको के को कस्तो खालको ज्ञान भन्दा हो यो खण्डमा हुने ज्ञान भनेको, जान्नुभयो? कस्तो ज्ञान? खण्ड ज्ञान भनेको हामीले हो त्यो ज्ञान कस्तो ज्ञान भन्दा अरूलाई जानेको ज्ञान होइन नि। अरूलाई जानेको ज्ञान हो त? अरूलाई जान्ने ज्ञान होइन अरे, हामीले आफैलाई आफै जानेको ज्ञान। कसलाई जानेको ज्ञान?
आफैले आफैलाई जानेको
आफैलाई आफैले जानेको ज्ञान। त्यसो भए लोकमा हेर्नुहोस् त, आफैलाई आफै जान्ने व्यक्ति र अरूलाई जान्ने व्यक्ति को चाहिँ धेरै छ होला?
त्यही भएर अरूलाई जान्ने व्यक्ति धेरै छ। नपत्याए हेर्नुहोस् न, आफूमा भएको यत्रो नरिवलको जति दोष छ भने पनि देख्दैन, अरूमा भएको यत्रो सानो तिलको दानो जति दोष छ भने पनि देख्छ कि देख्दैन? त्यसो भए आफ्नो गल्ती कसुर आफूले हामीहरूले खोजिन्छ कि अरूको गल्ती मात्रै खोजिन्छ? भगवानको धर्म चाहिँ अरूको गल्ती खोज्ने धर्म होइन, आफ्नो गल्ती खोज्नु। यहाँ कसको धर्म खोज्नु, कसको गल्ती खोज्नु? हामीहरूले चाहिँ अनमतको संसारदेखि फलानु फलानु त को हो, फलानी त के हो भनेर चाहिँ अरूको गल्ती मात्रै खोज्यो, अनि खोजेर पनि चुप्प लागेर बसिन्छ कि मुखबाट पनि के गरिन्छ नि? हेर्नुहोस् है त। हो, त्यही भएर चाहिँ आफ्नो गल्ती आफै खोज्नु। आफ्नो गल्ती खोजेर चाहिँ आफ्नो गल्तीलाई देख्यो भने आफैलाई आफै सुधारिन्छ। सुधारिन्छ कि सुधारिँदैन? अरूको गल्ती खोजेर चाहिँ हामीहरूले के हुन्छ भन्दा अरूका कुरा काटिन्छ। के गरिन्छ? अरूका कुरा काटिन्छ कि काटिँदैन? हो, त्यसो चाहिँ त्यही भएर आफ्नो गल्ती आफै खोज्नु हो। त आफ्नो गल्ती आफै खोजेको चाहिँ के हो भन्दा सतीपठानले खोज्नु। सतीपठान भनेको अरू ज्ञान हो। हो, त्यसरी ज्ञानले आस्ते आस्ते ज्ञानको उदय उदय भने आफैले आफै जानिन्छ। चिनिन्छ कि चिनिँदैन? आफैले आफै चिनियो। हेर्नुहोस् त कति उत्तम नि। भगवान्को धर्म बुद्ध धर्म त पराई धर्म हो, बर्मको धर्म भन्छ कि भन्दैन हाम्रो नेपालीले? बर्ममा बसेकाले चाहिँ बर्मको धर्म हो अरे। के भन्छन्? बर्मको धर्मको यो शरीरको धर्म हो नि। हो, यो शरीरको धर्म बर्मले उपदेश गरेका हुन् कि हाम्रै नेपालका कुलपुत्र हुन्? बुद्ध नेपालमा जन्मिनु भएको कि कहाँ जन्मिनु भएको? र नेपालमा जन्मे हामी पनि कहाँबाट आएका हाम्रा पिता पुर्खा? नेपालबाटै हो कि होइन? र भगवान् बुद्ध बर्मका हुनुहुन्छ कि नेपाल हाम्रै खुन हो, हाम्रै पिता हुनुहुन्छ कि हुनुहुँदैन? हो, त्यसरी हाम्रो पिता हाम्रो खुन हो कि होइन? हो, यो धर्म पराईको हो त हाम्रो असली हो कि होइन? हाम्रो असली धर्म हो नि। हो, त्यो असली भएको हाम्रो धर्म पनि कतिसम्म असली हाम्रो छ भन्दाखेरि भगवान्ले उपदेश गरेको धर्म नै के को धर्म हो? यो आफआफ्नो शरीरको हो कि होइन? अरूको शरीरलाई हेर्नु भन्नुभएको छ कि आफूलाई हेर्नु भन्नुभएको छ? आफूलाई हेरेर के हुन्छ भन्दा अहिले वो ज्ञान उदय हुन्छ अरे। के उदय हुन्छ? ज्ञान नि, ज्ञानस अधिगमाय, ज्ञानको उदय भएर आउँछ नि। अनि अर्को कुरा ज्ञान उदय भयो भने के हुन्छ त भन्दा निब्बानस सचीकरण थाय अरे। निर्वाणलाई ज्ञान उदय भयो भने निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ अरे नि। निर्वाणलाई के गर्न सकिन्छ? साक्षात्कार गर्न सकिन्छ। कतिवटा भयो अहिले मैले भनेका? अघि नै मैले 7वटा भनेको थिएँ नि। कतिवटा भयो अहिले? सुरुमा फेरि सुरुबाट भनौँ हो, तपाईँहरूलाई पनि सजिलो छैन नि, तपाईँ सजिलो छ त, फेरि सुरुबाट गनाउँछु, फेरि सुरु ल जान्नु होला नि। शोक परिदेवा भन्ने दुईवटा, दुःख दोमनस भन्ने चारवटा भयो कि भएन? अनि त्यहाँबाट चाहिँ चारवटा भयो नि। अनि त्यहाँबाट अर्को के हो भन्दा ख्याल छ, दुःख दोमनसानम अथङ्गमय ज्ञान अधिगमाय हो कि होइन? ज्ञानस अधि नि, ज्ञानस के हो? अधिगमाय। निब्बानस सच्छीकरण थाय हो कि होइन? निब्बानस सच्छीकरण थाय। यदिदम चतारु छ। आखिरीमा निर्वाणलाई पनि हो त्यो ज्ञान उदय भयो भने त्यो ज्ञानले चाहिँ कसलाई उपकार गर्छ भन्दा निर्वाणलाई। निर्वाण भनेको अरू कि सुख हो? निर्वाण भनेको अघि भनेको किलेस निभेको नि होइन त? हो, त्यसलाई के भन्छ भन्दा शान्ति सुख। कस्तो सुख? त्यो शान्ति सुख चाहिँ कहिल्यै नबिग्रिने अटल सुख हो त्यो। जान्नुभयो? शान्ति सुख, निर्वाणको सुख चाहिँ कस्तो खालको हो? कहिल्यै नबिग्रिने अटल सुख। भोग गरेर भएको क्षणिकको सुख चाहिँ हो त्यो चाहिँ के हो भन्दा एकछिनको क्षणिक मात्र भएको सुख। निर्वाण सचीकरण थाय यदिदम चतारो सती पठान अरे। निर्वाणलाई त्यसो भए साक्षात्कार गर्न मन लागेको छ भने केलाई आचरण गर्नुभन्दा सती पठानलाई। केलाई हो? त्यसो भए परम शान्ति सुख निर्वाणको चाहना भएका व्यक्तिले भगवानसँग प्रार्थना मात्र गर्ने कि सती पठान आचरण गर्ने,
सतीपठानआचरण गर्ने
सती पठान नि, हेर्नुहोस् है त। त्यही भएर त्यो सुरुमा भनेको थिएँ प्राणीहरूको क्लेशबाट शुद्ध हुने एउटा नि हो कि होइन? अनि त्यहाँबाट चाहिँ शोक परिदेवा होइन त, शोक परिदेवाबाट परिदेवा पनि के हुने, निरोध हुने होइन त। अनि दुःख दोमनस भन्ने पनि के हुने, कटेर जाने हो कि होइन? कतिवटा भयो, पाँचवटा भयो कि भएन? अनि ज्ञानको उदय हुने, के को उदय हुने, छवटा भयो कि भएनन्? अनि निब्बान सक्षीकरण सातवटा भयो कि भएनन्? ओ यिनी सातवटा फल मिल्छ अरे के आचरण गर्नाले? सती पठान आचरण गर्नाले। त्यसो भए माग्नेलाई यिनी फल मिल्छ त? भगवान्का अगाडि गएर चाहिँ मागिराखेको छ, मागिराखेको छ। अब हो त्यो माग्नेलाई पनि लिएर अलिकति भन्छु म, माग्नेलाई केलाई हो यो मैले यत्तिकै यहाँ मेरो विचारले मैले भन्दिनँ, पिटकभित्रै आएको कुरालाई लिएर भन्छु ल। यो उपरिपन्नस पालीमा शङ्खारूपपत्ति सूत्र भन्ने छ र हो त्यसमा हो त्यो सूत्रलाई अर्थकथा गुरुहरूले नि, अर्थकथा गुरुहरूले त्यहाँनिर कसरी बताउनु भएको छ भन्दा, अब हामीले कुनै विषय पऱ्यो भने नि भगवान्का अगाडि बत्ती बालिन्छ, फुलहरू दान गरिन्छ हो कि होइन, जलहरू दान गरिएला होइन त। अनि त्यहाँबाट अरू सक्दो यथायोग्य वस्तु गरेर दान गरिन्छ कि गरिँदैन? दान गरेर चाहिँ अनि त्यहाँबाट चाहिँ माग गरिन्छ कि गरिँदैन? प्रार्थना गरिन्छ अरे नि। के गरिन्छ? प्रार्थना गरिन्छ अरे। तर हो त्यो प्रार्थना गर्ने व्यक्तिमा अरे सबैलाई प्रार्थना गरेर मिल्छ त? मिल्छ? तर हेर्नुहोस् है त, कस्ता व्यक्तिलाई मिल्दैन र कस्ता व्यक्तिलाई मिल्छ भन्ने कुरा अलिकति हो त भन्नलाई ल। र यहाँ कसरी बताएको छ त त्यहाँ भन्दाखेरि श्रद्धा, शील, सुत, चाग, पन्या, कतिवटा भए? के के हुन्? श्रद्धा, शील, सुत, सुत सुत बहुसूत्र, बहुसूत्र अनि चाग, पन्या। चाग भनेको त्याग भावना ल, त्याग भावना भनेको दान गर्नु भनेको ल। र हो यिनी पाँचवटा चाहिँ तपाईँ हामीमा छैनन् यो हृदयमा। यिनी पाँचवटा बस केही धारणा नै छैन हामीमा। श्रद्धा पनि छैन, श्रद्धा पनि छैन, शील पनि पालना आचरण गरिँदैन, श्रद्धा शील नै। अनि के हो, सुत बहुसूत्र पनि छैन, अनि त्याग भावना पनि छैन, प्रज्ञा पनि छैन। भगवानको स्थान अगाडि गएर चाहिँ जति नै माग्नुहोस् कहिल्यै पुरा हुन्न अरे नि। पुरा हुन्छ त? हुँदैन। न त्यसो भए हो यो अघि भनेको श्रद्धा, शील, सुत, चाग, पन्या भन्ने यिनी पाँचवटा धर्म चाहिँ हामीमा हृदय वस्तुमा छन् अरे, तर हामीले प्रार्थना गरिएन भने पनि मिल्दैन अरे। जान्नुभयो? त्यसो भए जसमा चाहिँ अघि भनेको श्रद्धा, शील, समाधि, प्रज्ञा, सुत, चाग, पन्या भन्ने यिनी पाँचवटा धर्म छन् नि, पाँचवटा धर्म भए अनुसार हामीले प्रार्थना गरियो भने पनि हो यिनी धर्म भएका हृदयमा धारणा भएका व्यक्तिले मागेको फल पुरा हुन्छ अरे। पुरा भएको मागेका व्यक्तिले दिएर हो त भन्दा त्यसरी होइन नि। फेरि त्यो कसले पुरा गरिदिएको भन्दा आफ्नो चित्तले आफूलाई पुरा गरिदिन्छ। जान्नुभयो? श्रद्धा भन्ने यो चित्त आफ्नै हो कि होइन? हो, श्रद्धा, शील, सुत, चाग, पन्या हो त्यो भएकाले मात्रै आफूले मागेको पुरा हुन्छ भन्ने बताएको छ नि। बुझ्नुभयो होला नि? त्यसो भए हामीले मागिन्छ त, माग्न त मागिन्छ कि मागिँदैन? त्यसो भए मागेर मात्रै हुन्छ त? त्यसो भए झन् निर्वाण भनेको त मागेर मिल्ने चिजै होइन। अघि मागेर मिल्ने भनेको त्यो लौकिक सुख सम्पत्तिलाई मात्र भनेको, निर्वाणलाई मागेर मिल्दैन। मिल्छ त? मिल्दैन। निर्वाणलाई त परै छोडिदिनु न, ब्रह्मलोक पनि हुँदैन मागेर चाहिँ नि। ब्रह्मलोक पनि मागेर हुन्छ त? हुँदैन। त्यही भएर चाहिँ हो त्यसरी आफूले के गर्नुपर्छ? अघि भनेको माग्नु विशेष हो कि यहाँ अघि भनेको पाँचवटा धर्म के के हुन् थाहा भयो? श्रद्धा, शील, सुत, चाग, पन्या। हो यिनी पाँचवटा धर्म पनि हाम्रा हृदयमा छन्। अनि हामीले प्रार्थना पनि गरिन्छ भने लौकिक सुख चाहिँ मिल्छ अरे।
मिल्छ कि मिल्दैन? मिल्छ। र निर्वाणको सुख त मागेर मिल्ने होइन, ऊ त आचरण गर्नुपर्छ। के गर्नुपर्छ? आचरण गर्नुपर्छ कि पर्दैन? र निर्वाणको सुखलाई आचरण गर्नु भन्दाखेरि र आफूमा अघि भनेको धर्म पनि छ र आफूले प्रार्थना, निर्वाणको प्रार्थना पनि गरिएको छ र अनि प्रार्थना अनुसार के गर्नु? आचरण भन्ने काम पनि गर्नुपर्छ कि पर्दैन? कस्तो खालको काम? सती पठान। के हो? सती पठान आचरण गर्नु। सधैँ सधैँ बिहान उठेर ध्यान बस्ने गर्नु हो कि होइन? बेलुका पनि ध्यान बस्ने गर्नु होइन? र हो त्यसरी ध्यान बस्दै गयो बस्दै गयो, अभ्यास गर्दै गयो। सुरुमा त अलिकति छोटो समयबाट अभ्यास गर्नु, सुरुबाट ल छोटो समयबाट अभ्यास गर्दै जानु, अनि त्यहाँबाट अलिअलि बढाउँदै जानु, समय बढाउँदै जानु बढाउँदै जानु। उपमा सुरुमा 15 मिनट बसेको छ भने भोलि 20 मिनट गराउनु, 25 मिनट गराउनु होइन त? र हो त्यसरी बढाउँदै बढाउँदै समय लिएर चाहिँ ध्यान बस्यो भने हो त्यो ध्यानबाट मात्र आस्ते आस्ते ज्ञानको उदय भएर चाहिँ हो त्यो ज्ञानले बल्ल हामीलाई निर्वाण प्राप्त गर्न सकिन्छ। बुझ्नुभयो होला नि? सती पठान हो यो कुरा चाहिँ अरे भगवान्ले नि, भगवान्ले भनौँ महावर्ग पालीमा अरे हो यसरी कस्ता व्यक्तिलाई भन्दाखेरि अरे हेर्नुहोस् है त, मित्रहरू भन्दैछ यहाँ। हो त मित्र भनेको यो जग्गामा कस्तालाई मेत्ता भन्यो भने मैछुए भनेर लिनुपर्छ नि। कस्तो लिनुपर्छ? मैछुए भन्नेलाई अब अनि मित्र नै भनौँ हो कि होइन? आफ्ना मैछुए मित्रहरू हो कि होइन? हो त्यस्ता व्यक्ति पनि लोकमा हुन्छन् कि हुँदैन? अनि हेर्नुहोस् है त, साथी, साथीलाई चाहिँ के भन्छ? मच्चा भन्छ नि, अमच्चा अरे हेर्नु, मेत्ता वा अमच्चा वा साथीहरूलाई अरे। अनि ज्ञाति वा, ज्ञाति भन्ने जग्गा चाहिँ यो जग्गामा चाहिँ अर्थकथा गुरुहरूले कस्तो बताउनु भएको छ भन्दा सासू ससुरातिरका खानदानलाई अरे। अनि सालो हितावा अरे, सालो हितावा भनेको चाहिँ हामी एउटै आमाको कोखबाट जन्मेका दाजुभाइ दिदीबहिनीहरूलाई अरे हो, तिनले पनि आफूले भनेको कुरा सुन्छन् नि र आफूलाई पनि उनीहरूमा दया छ भनी चाहिँ अरे हो यो अघिका ती व्यक्तिहरूलाई चाहिँ के गर्नु भन्दा सती पठान मार्ग आचरण गर्नका लागि तिमीहरूले सिकाइदिनु भनेर भगवान्ले स्वयं भन्नुभएको छ यो कुराहरू नि। त्यसो भए त हो यिनी कुरा भगवान्ले भनेअनुसार अहिले पनि यहाँ मैले सती पठान मार्ग आचरण नगरी हुँदैन हो कि होइन? मनुष्य भइसकेपछि यो मार्ग आचरण नगरी हुँदै हुँदैन, जान्नुभयो होला नि। आफैलाई आफै माया लाग्छ भने यो मार्ग आचरण नगरी हुँदै हुँदैन। माया लाग्दैन भने त त्यो त म पनि केही भन्दिनँ होइन त? माया लाग्दैन भने त जबरजस्ती त गरेर त हुँदैन। दबाई जस्तो फिटेर चाहिँ नाक थुनेर चाहिँ खिलाइदिएर हुन्छ त? हुँदैन नि। हो त्यस्तो हुने भए मैले खिलाइदिन्थेँ सबैलाई नि, किन मलाई त अलिकति दुःख कष्ट गरेर देशना गर्नुपर्ने थिएन नि। फिटो खिलाइदियो लो नि फर्क्यो होइन त? आउँदैखेरि दबाई लिएर आयो, फिटेर चाहिँ नाकमा के गर्यो, नाक समातेर खिलाइदियो, फर्क्यो होइन त? त्यसरी नभएर चाहिँ नभएर होइन त? त्यही भएर आफूलाई आफै माया लाग्छ भने यो धर्म के गर्नुपर्छ? मन लागे पनि आचरण गर्नुपर्छ, मन नलागे पनि आचरण गर्नुपर्छ। मन लागे पनि के गर्नुपर्छ? मन नलागे पनि आचरण गर्नै पर्छ। यहाँ आएर यो साइके पड्काउँछ त यसले त। र हो त्यसरी यो धर्म चाहिँ किन भन्दाखेरि यो अरूको धर्म भनेको कि आफ्नै धर्म? त्यही भएर चाहिँ हो यो धर्म भनेको त्यसो भएदेखि अरूको धर्म हो कि यो शरीरको धर्म हो? हो यो शरीरको धर्म भनेको अरू हो कि प्रकृति धर्म हो? हो त्यसलाई भन्छ स्वभाव धर्म नि। त्यसो भए हामी मनुष्य भएर प्रकृतिको नियम, प्रकृतिको धर्मलाई जानिएन भने मनुष्य भएको व्यर्थै हो त्यो, जान्नुभयो होला नि। प्रकृतिको नियमलाई, प्रकृतिको धर्मलाई जानिएन भने हामीले केलाई जानिन्छ? बनौटीलाई मात्रै जानिन्छ।
प्रकृतिको नियम, प्रकृतिको धर्म भनेको मान्छेले बनाएको होइन, भगवान्हरूले बनाएको होइन, ईश्वरले बनाएको होइन, अरू चाहिँ सबै बनौटी मात्रै हुन। त्यही भएर हो यो प्रकृतिको धर्मलाई आफैले हामीले जान्न सकिएन भने मनुष्य भएको गल्ती भयो कि भएन? त्यसो भए हो त्यो प्रकृतिको नियममा चाहिँ म चाहिँ बुद्धिस्ट, म चाहिँ हिन्दू, म त क्रिस्चियन, म त इस्लाम भनेर चाहिँ एउटा सम्प्रदायको रूपमा परै परै तर्किन योग्य छ त? सबैले यो आचरण गर्न हुन्छ कि हुँदैन? ने खन्द शरीर भएकाले सबैले के गर्नुपर्छ? आचरण गर्नुपर्छ कि पर्दैन? त्यही भएर चाहिँ सबैले हो त्यसरी हो यो प्रकृतिको धर्मलाई आचरण गरेर, आचरण भनेको सतीपठान भावना आचरण गरेर चाहिँ परम शान्ति सुख निर्वाणसम्म साक्षात्कार गर्न सक्ने अवकाश पुण्य बन्नुहोस् भन्दै यो देशनालाई यहाँ समाप्त गर्दछु। साधु भन्नुहोस्।
साधु साधु।
ल पुण्य विभाजन गरौँ।
आज गरेको कुशल पुण्य माता पिता
गुरु सहित
शरीर रक्षा देवता, गृह रक्षा देवता, ग्राम रक्षा देवता, नगर रक्षा देवता, देश रक्षा देवता, शासन रक्षा देवता, संसार रक्षा देवता, रुखटा देवता, भूमाता देवता, आकाशटा देवता, चतुर्महाराजिका त्रावतिंसा देवता, छ देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँडिदिँदैछ। सबै सुन्ने जतिले कुशल पुण्य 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 लिबस्नु। साधु साधु साधु।
सागर ढकाल सहित
सबै सुन्ने जतिले कुशल पुण्य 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 लिबस्नु। साधु साधु साधु। सागर ढकाल सहित सबै सुन्ने जतिले कुशल पुण्य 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 लिबस्नु। साधु साधु साधु। वन्दामि भन्ते सबम् अपराधं खमथा मे भन्ते। दुतियम्पि ओकास वन्दामि भन्ते सबम् अपराधं खमथा मे भन्ते। तृतीयम्पि ओकास वन्दामि भन्ते सबम् अपराधं खमथा मे भन्ते।
सब्बीतियो वियजन्तु सुख रोगो विनसतु माते भवन्तु अन्तराय सुखी दीर्घायुको भव। अभिवादन शिलेश नित्यमुड बचाइनो चतारो धम्म वदन्तु आयु बनो सुखं बलम।